एफसी बार्सिलोनाले चाहिँ आज राति लेभान्टेसित आफ्नो लालिगा सिजनको दोस्रो म्याच खेल्नेवाला छ। पहिलो म्याच एफसी बार्सिलोनाको लागि अवे थियो मयोर्काको अगेन्स्टमा र बार्सिलोनाले क्वाइट कम्फर्टेबली 3-0को विन रजिस्टर गरेर आएको थियो भने यो म्याच पनि बार्सिलोनाको लागि अवे हुनेवाला छ। यो म्याच भ्यालेन्सिया स्टेडियममा हुनेवाला छ, जुन लेभान्टेको होम स्टेडियम हो। यो म्याचको बारेमा एउटा छोटो मिठो प्रिभ्यू गरौँ है त। म्याचको बारेमा कुरा गर्नुभन्दा अगाडि पहिला प्री म्याच कन्फरेन्सको बारेमा कुरा गरौँ है त ह्यान्सी फ्लिकको। अहिले मार्केटमा के खबर फैलिरहेको छ भन्दाखेरि मार्क क्यासाडो र फर्मिन लोपेजलाई चाहिँ एफसी बार्सिलोनाले सुइटेबल अफर आयो भने बेचिदिन्छ भन्ने खबर फैलिरहेको छ। र कसाडोको त 30 मिलियन प्राइस ट्याग सेट गरेको छ, जुन टिमले मिट गर्छ त्यसलाई बेचिदिन्छ, सेल गरिदिन्छ कसाडोलाई भन्ने कुरा पनि फैलिएको छ होइन। यही कुराको बारेमा फ्लिकलाई प्री म्याच कन्फरेन्समा सोद्धाखेरि डाइरेक्टली फ्लिकले भनिदिन्छ कि "They are untouchable, they are my players" भनेर है। मार्क कसाडोलाई चाहिँ के भनेको छ भन्दाखेरि मिनेटको लागि स्ट्रगल गर्नुपर्छ तिमीले भनेर भनिएको छ, तर कसाडो आफ्नो पोजिसनको लागि फाइट गर्न पनि रेडी छ भन्ने कुरा आएको छ होइन। हुन पनि हो, कसाडोले लास्ट सिजन आधा सिजन एफसी बार्सिलोनालाई सम्हालेको थियो कि। फ्रेङ्की डियोङ त लगभग आधा वर्ष नै आउट भएको थियो इन्जुरीको कारणले र कसाडोले बार्सिलोनालाई सम्हालेको थियो। मलाई त्यो एक समयमा one of the best midfield prospects भनेर चिनिन थालिसकेको थियो कसाडो। पछि अलिकति इन्जर्ड भयो होइन, सिजनको लास्ट पार्टतिर कसाडो इन्जर्ड भयो 2-3 महिनाको लागि। त्यही भएर कसाडोको कन्ट्रिब्युसन चाहिँ बिर्सेको हो कि बार्सिलोनाले अथवा फ्यान्सहरूले अथवा बोर्डले पैसा जेनेरेट गर्नको लागि कसाडो जस्तो इम्पोर्टेन्ट प्लेयरलाई बेच्न खोजेको हो कि, I don't know है। कसाडोसित राम्रै एक्सपिरियन्स पनि भइसकेको छ र 30 मिलियन मात्र त हुँदै होइन। यदि प्रिमियर लिगको प्लेयर भएको भए 70-60 मिलियनमा जाने खाले खेलाडी हो कसाडो। अब म्याचको बारेमा कुरा गरौँ है त। लेभान्टे कस्तो टिम हो त? लास्ट सिजन सेगुन्डा डिभिजन जितेर लालिगामा प्रमोट भएर आएको टिम हो लेभान्टे होइन। अनि त्यसपछि लेभान्टेको होम स्टेडियम चाहिँ एफसी बार्सिलोनाको लागि सधैँ अनलकी भएर रहेको टिम हो कि। पछिल्लो पाँच म्याचमा बार्साले जम्मा दुई म्याच जितेको छ लेभान्टेको होम स्टेडियममा। लास्ट टाइम बार्साले लेभान्टेलाई उनीहरूकै होम स्टेडियममा फेस गर्दाखेरि लुक डियोङले लास्ट मिनटमा गोल गरेर बार्सालाई जिताइदिएको थियो। त्यो थियो 22-23 सिजन, जाबीको सिजन है। अनि त्यसपछि 2017-18तिर जान्छु म, जब बार्सिलोनाले लगभग अनडिफिटेड रहेर लालिगा जित्नेवाला थियो। म्याच डे 37सम्म एक म्याच पनि हारेको थिएन बार्सिलोनाले। बार्सिलोनाले रियल म्याड्रिड, एथलेटिको म्याड्रिड जस्तो दिग्गज टिमहरूलाई पनि हराइसकेको थियो त्यो सिजन होइन। तर बार्सिलोनाले म्याच डे 37मा लेभान्टेलाई फेस गर्छ। मेसी त्यो म्याचमा थिएन, तैपनि लेभान्टेलाई हराउनको लागि बार्सिलोनासित इनफ क्वालिटी थियो कि, तर लेभान्टेले औकात देखाइदियो। 5-4 गोल अन्तरले एफसी बार्सिलोनालाई हराइदियो र अनडिफिटेड रहेर लालिगा जित्ने बार्साको सपना पनि चकनाचुर पारिदियो। पछिल्लो 10 म्याचको रेकर्ड उठाएर हेर्ने हो भने सात म्याच चाहिँ बार्सिलोनाले जितेको छ भने एक म्याच लेभान्टेले जितेको छ र दुई म्याच चाहिँ ड्र भएको छ है। भनेको बार्सिलोना डोमिनेन्ट छ पछिल्लो 10 म्याचमा। तर अब लेभान्टेको स्ट्रक्चर कस्तो हुनेवाला छ त? यो हेर्नको लागि मैले लास्ट सिजन सेगुन्डा डिभिजनतिर गएर यसो आँखा मोडाएँ होइन। लास्ट सिजन सेगुन्डामा लेभान्टेले टोटल 42 म्याचेस खेलेर 69 गोल स्कोर गरेको थियो भने 42 नै गोल कन्सिड गरेको थियो। अनि त्यसपछि सेगुन्डामा चाहिँ लेभान्टे एकदमै अट्याकिङ टिम भएर खेलेको थियो, तर लालिगामा आइसकेपछि थाहा छ हामीलाई, 95% of the team लालिगामा लो ब्लकमा खेल्छन्। त्यही पनि स्पेसली बार्सा, रियल म्याड्रिड, एथलेटिकोको अगेन्स्टमा त लो ब्लकमै खेल्छन् सबै टिम लगभग है। त्यही भएर लो ब्लकमै खेल्ने म एक्सपेक्ट गरिरहेको छु यो गेमबाट। अनि त्यसपछि काउन्टर अट्याकमा हिट गर्न सक्छ। त्यही भएर players to watch out for बार्सिलोनाको लागि को हुनेवाला छ त? रोनाल्ड अरौखो, जोन गार्सिया, अनि त्यसपछि हाम्रो defender Cubarsi, players to watch out for मेरो लागि। रोनाल्ड अराउखो एकदमै रोबस्ट डिफेन्डर हो, स्ट्रङ डिफेन्डर, पेसी डिफेन्डर, काउन्टर अट्याक रोक्नको लागि काम लाग्छ। जोन गार्सिया भइपरि आउने सटहरू रोक्नको लागि काम लाग्छ। कुबार्सी त अलराउन्डर भइगयो, डिफेन्डिङ पनि राम्रो गर्छ, पासिङ पनि राम्रो गर्छ, लाइन ब्रेकिङ पासेसहरू पनि राम्रो गर्छ है। अट्याकिङमा चाहिँ म एलेहान्द्रो बाल्डे, लमिन यामाल माथि एकदमै मैले आफ्नो दावेदारी पेस गरेको छु। यिनीहरू दुइटाले चाहिँ आज धुम मचाउन सक्छन्। बार्साको लाइनअप कस्तो हुनसक्छ त? अस्तिको सेम लाइनअप खेल्ने म देखिरहेको छु। गोलमा जोन गार्सिया, ब्याक फोरमा बाल्डे, कुबार्सी, अरौखो, एरिक गार्सिया। एरिक गार्सियाको ठाउँमा जुल्स कुन्डे आउन पनि सक्छ। बाइ the way, कुन्डेले 2030सम्म नयाँ कन्ट्र्याक्ट पनि साइन गरेको छ। Congratulation to all Barcelona fan त्यसको लागि, होइन। मिड थ्रीमा हाम्रो डबल पिभटमा फ्रेङ्की डियोङ र पेड्री खेल्नेवाला छन् भने नम्बर 10 पोजिसनमा फर्मिन लोपेज अथवा ड्यानी अल्मो खेल्नेवाला छन्। फ्रन्ट थ्री हाम्रो फेरान टोरेस, लेवान्डोस्की छैन अहिले, इन्जर्ड छ, त्यही भएर फेरान टोरेसले स्टार्ट गर्छ। लमिन यामाल, त्यसपछि रफिनिया, त्यो हाम्रो होली फ्रन्ट थ्री भयो, होइन। लेवान्डोस्की नभएपछि यही गेम टिम स्टार्ट गर्नेवाला छ र मेरो प्रेडिक्सन रहेको छ एफसी बार्सिलोनाले 4-1 जित्नेवाला छ यो गेम। हजुरहरूको प्रेडिक्सन कमेन्टमा ड्रप गर्नुहोला है त। Thank you.